त्यसले मेरो शङ्का मात्र निवारण गरेन, सङ्घको उचाइ गरिमा बढाउने पनि काम गरेको छ। म र आदरणीय शेष घलेज्यूलाई उहाँको यो निष्ठा र समर्पणप्रति उठेर तालीले सम्मान गरिदिनु सबै साथीहरूलाई अनुरोध गर्दछु।
उद्योग वाणिज्य महासङ्घ वास्तवमा एनआरएनको चाहिँ गठनको सुरुवातदेखि नै यहाँहरूसँग सँगसँगै एउटा हातेमालो गरेको चाहिँ महासङ्घ चाहिँ जुन कुरा म यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। जति पनि एनआरएन साथीहरूले नेपालमा जुन एउटा लगानी गर्ने चाहिँ कुराहरू चाहिँ गर्नुहुन्छ, लगानी गरिरहनु भएको छ, वास्तवमा त्यो किसिमको चाहिँ लगानीको लागि उद्योग वाणिज्य महासङ्घको साथसाथै यहाँको चाहिँ निजी क्षेत्र यहाँहरूसँग सहकार्य गर्न एकदम तत्पर छ।
त्यसबाट हाम्रो नेपालबाट आएका नेपालीहरूको पनि यत्रो ठुलो समुदाय छ र यिनीहरू 50 स्टेटमा छरेर बसेका छन् भनेर जुन डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीलाई त्यति बेला देखाइयो, त्यसले एउटा चाहिँ ठुलो गोल्डेन अपर्च्युनिटी र गोल्डेन गेट हाम्रो नेपालीलाई अमेरिकामा हामीले खोल्यौँ त्यो क्याम्पेनबाट। त्यसमा हामी सबै नेपालीहरू गौरव हुनुपर्छ, जसले गर्दाखेरि आज नेपालको प्रधानमन्त्री या राष्ट्रपतिलाई पनि चाहिँ व्हाइट हाउसमा चाहिँ बोलाइदिएको थियो भने हाम्रो क्याम्पेनले we led the first delegation to the White House. राष्ट्रपति ओबामाको प्रमुख सल्लाहकारलाई भेटेर नेपालको विषयमा सब छलफल कुराहरू राख्यौँ। एकै दिनमा 10 जना संसदका मेम्बरहरूलाई सेनेटको लागि पनि हाउस अफ रिप्रेजेन्टेटिभको लागि पनि लबी गरेर नेपालको विधेयक हामीले प्रस्ताव गरेको थियौँ। यो हामी सबै नेपालीको हामीले एउटा भोइस हुनुपर्छ, जसले गर्दाखेरि जति पनि नेपाल र अमेरिकाको सम्बन्ध एकदम बढ्दै जाओस्, पोलिटिकली, इकोनोमिकली, सोसली, र अमेरिकाले दिने then बढ्दै जाओस् भन्ने अहिले पनि हामी निरन्तरता दिँदैछौँ, जसले गर्दाखेरि अहिले पनि हामीले 500 मिलियन डलरको ठुलो प्रोजेक्ट एमसिसी प्रोजेक्टबाट नेपालमा आउँदैछ। म के भन्न चाहन्छु भने मेरो दुईटा इस्यु छ, कोही साथीले नम्बर पढाउनु ठिक छ, I understand that. म एनआरआई होइन, मेरो यहाँ जन्मसिद्ध हो, मेरो जन्मसिद्ध अधिकार छ, तर त्यो मेरो राजनीतिक अधिकार कसैले पनि सोच्न सक्दैन। Second, I would like to congratulate Mr. Bhawan Bhattaji and his team to take this lead to define the constitution here and redefine the NRI community. 60 lakh नेपालीहरू बाहिर छन्, तर 46,000 50,000 मात्रै मेम्बर छन्। That shows where we are today. So यो चाहिँ सबै हामीले रेस्पोन्सिबिलिटी लिएर अब देशको लागि नेतृत्व चाहेको छ, नयाँ लिडरसिप चाहेको छ र एनआरएनले जसरी त्यसलाई गर्नुपर्छ, एउटा पोलिटिक्स सबैको नीति भनेको राजनीति हुन्छ, त्यही राजनीतिलाई हामीले सच्याउनुपर्छ। त्यो नसच्याएसम्म हामीले देशको समृद्धि देख्न पाउँदैनौँ र यो कार्यकालसम्म चाहिँ म चाहिँ आफ्नो तर्फबाट जे गरिदिने हुन्छ, I am ready to give up for this country and I want every single hand together for Nepal र नेपालीको लागि बाहिर नजाने गरिकन आफ्नै देशमा आफ्नै सम्पत्तिलाई जसरी जापानले अमेरिकाले बचत गरेको बेलामा तपाईँको 50% बजेट शिक्षा र स्वास्थ्यमा लगाएर उनीहरूले 18 घन्टा काम गरेर कम्मर कसेर काम गरे, त्यसै गरेर सबै नेपालीहरूलाई चाहिँ म आज आह्वान गर्दछु, सबै लाग्नुहोस्, हामी सबै मिलेर यो देशलाई बचाउँ र यो देशलाई नयाँ नेतृत्व दिउँ र यो देशलाई समृद्ध दिउँ आफ्नै कार्यकालमा र आफ्नो बच्चाहरू, आफ्नो बच्चाको भविष्यको लागि। धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।